अहिले हामीले बहुभाषिक पाठशाला बनाएको छौँ गोलो घर, त्यहाँ हेर्नको लागि मान्छेको भिड। सिसाको घर बनाइदिएको, त्यहाँ अब के हो भनेर सेल्फी खिच्नेको भिड, नाच्नेको भिड देख्छु क्या।
बनाइसक्नुभयो त नि?
बनिँदैछ।
बनिँदैछ। हेर्नैको लागि आउनु भएको थियो यहाँनिर?
हजुर, टिकटकमा देखेर आएको।
यो टिकटकमा भाइरल छ होइन त?
हजुर, टिकटकमा भाइरल रहेछ र अनि हेर्न आएको, तर बनिँदै रहेछ।
भाइरल भएपछि कस्तो लाग्यो त यसो हेर्दाखेरि?
यसो हेर्दाखेरि राम्रै लाग्यो। अब अझै फिनिसिङ भएपछि अझै भाइरल हुन्छ।
हो, थप भाइरल हुने भयो होइन?
हजुर।
भनेपछि धरान 11देखि आउनु हो?
हजुर।
ल हवस्, हुन्छ, धन्यवाद। र यसरी टिकटक बनाउन पनि आइराख्नु भएको छ उहाँहरू। टिकटक बनाउनको लागि पनि प्रायः जसो यहाँनिर आइरहनुहुन्छ। र वडा सदस्यज्यूहरू, ल हाम्रो धरान 17को वडा सदस्यज्यू पनि यहाँनिर देखा पर्नुभयो। ल नमस्कार है सर, आज के यसो घुमफिर सर यहाँनिर?
नमस्कार नमस्कार। हजुर, यहाँ हाम्रो एउटा संरचना धरानमा यस हामीलाई चाहिने पार्कहरू नै बन्दैछ। त्यस कारणले गर्दा हाम्रो एउटा आकर्षण क्षेत्र छ भनेर हामीले पनि यहाँ हाम्रो मम्मीहरूलाई लिएर आएको।
हो,
हजुर हजुर।
मम्मी सहित आउनुभयो आज। ए सर हेरेर आइसक्नु भएको छ। के छ सर, थोरै प्रतिक्रिया पाउन, कस्तो देख्नुभयो माथि गएपछि हेर्दाखेरि?
माथि यो पुरै बन्द भएकोले गर्दा घामको किरण चाहिँ भित्र पसेर अलिक त्यहाँनिर अक्सिजनको कमी हुँदो रहेछ।
हो,
यसमा चाहिँ अब एसीहरूको व्यवस्था चाहिँ चाँडै गर्नुपर्ने भयो।
पछि अब जस अब यसको संरचना बनेपछि त्यहाँ एसी सहितको बस्ने कक्षा कोठा अरे भन्छन् त्यो चाहिँ होइन सर?
हजुर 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 हजुर।
जसो एउटा राम्रै संरचना धरानको लागि होइन सर, यो एउटा
हजुर, अहिले यतिको लागि राम्रै भन्नुपर्छ।
धरानको लागि।
हजुर हजुर
तपाईँ चाहिँ उहीँदेखि नै यसरी हेर्नै पर्छ भनेर आउनुभयो सर?
हजुर। अब यो ठाउँले त हाम्रो ठाउँै हो, हाम्रै धरानको अब संरचनाहरू प्रायः जस्तो हामी हिँडिरहेको छौँ।
हजुर, हो,
कुन कुन पार्क कता कता के के छ त्यस सम्बन्धी हामी अवलोकन गर्नु गइरहेको छौँ नि।
एउटा नयाँ अनौठो संरचना भयो।
होइन, यो पहिलादेखि नै हुनु चाहिँ पर्थ्यो।
अस्ति जुन सत्रमा हटिया लगाउने कुरो थियो, तपाईँ पनि त्यति बेला हुनुहुन्थ्यो, अहिले के त्यो हटिया सुरु भयो सर?
ए यो सम्बन्धमा पनि सम्पूर्ण धरानवासीहरूलाई म के भन्न चाहन्छु भने यो शुक्रबारदेखि अनिवार्य लाग्ने भइसक्यो र आजदेखि हामीले पिजरहरू लगेर पनि राखिसक्यौँ र हजुर हजुर, त्यो ठाउँमा तयारी भइसक्यो।
त्यहाँ पिजर लागिसक्यो
यो शुक्रबार चाहिँ त्यो ठाउँमै हटिया लाग्छ। तपाईँहरू सबैजना ढुक्क भएर त्यही ठाउँमा आउँदा हुन्छ।
भनेपछि अब व्यवस्थित हटिया त्यहाँ लाग्ने भयो।
हजुर हजुर, व्यवस्थित हटिया भइसक्यो।
ल आइराख्नु भएको छ,
कसलाई आएर दाइ छिर्नु मिल्दैन किन?
भनिदिनु है भनिदिनु, किन हो?
हामी केही बिगार्दैन, यत्रो माथिदेखि आएको, खोलिदिनुहोस् न।
धनकुटादेखि आउनु भएको रहेछ। एहे,
खोल्नु अरे, खोल्नु अरे अङ्कल, आधी घन्टाको लागि।
म खोलिदिन्छु, तान्नु त आन्टी त्यहाँबाट।
ओइ तिमीहरूले यहाँ।
नेउरेर छिर्नु न भइहाल्छ।
के यहाँ के छ र हौ नि?
ल जानु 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 जानु, म थाम्छु कि थाम्न सक्छु कि? के छौ दाजु, मान्छे त फेरि आएको आई रङ लगाइसक्यो,
रङ लाग्दैछ त, उतापट्टि लाग्यो, उता पछाडिपट्टि लाग्दैछ, सब लागेको लागेको छ।
रङ लागेको लाग्यो, ऊ
रङ लाग्दैछ भटाभट आउँदैछ, गेटमा लाग्दैछ।
भट्टाभट्टै भन्नु पर्यो। मान्छे कतिको आइरहेको छ हिजो, त्यही भएर यहाँ ब्यान्ड गरियो।
मान्छेहरू आएको आएछ त, पेन्ट गरिरहेको छ। यहाँ डिस्टर्ब हुन्छ हामीलाई होइन, हामीले चाहिँ पेन्ट गर्दैछौँ।
हो
त्यही पनि अब कहाँ धनकुटाबाट आएको हुन्छ, कोही झापाबाट आएको भन्छ होइन।
हो,
अब यो बिल्डिङै हेर्नलाई आएको भने त अब यति त केही पनि फरक पर्दैन। त्यही भएर यसो एक दुईजनालाई चाहिँ हामी दिन्छौँ,
दिइराख्नु नै भएको छ।
दिइरहेको छ। अब के गर्नु, त्यति
रङ चाहिँ यही फिनिस हो दाजु,
फिनिसिङ अझै लाग्छ यसमा,
अझै यही कलर
यही कलर अझै लाग्छ दोबारा, अझै देखिने खालको।
भनेपछि अझै देखिने खालको कलर। हो, भनेपछि यता भट्टाभट काम हुँदै रहेछ।
ल फटाफट काम अरू बेला बाहिर छ गर्दैछ, हामी यहाँ म भित्र गर्दैछु।
ए भित्र टोइलेटमा।
बाथरुम।
ल यसरी धमाधम कलर लाग्दैछ।
अब माटो भोलिदेखिको झर्छ होला यहाँ पुर्ने माटोहरू।
कस्तो माटो?
यहाँ त अब यो गार्डन बनाउनु लागि माटो चाहिन्छ नि त,
ओ राम्रो खालको मलिलो।
मलिलो माटो
ल मलिलो माटो झर्ने नै हो। हाम्रो दाजुले कलर धम्माधम धम्माधम लगाइराख्नु भएको छ।
धमाधम
यो काम निरन्तर छँदैछ।
निरन्तर चलिरहेको छ।
ल यस्तो छ यो रङ हेर्नु त, यसरी लगाइएको छ र यता चाहिँ लगाइसकिएछ, रङ लगाइसकेको अवस्था र यतातर्फ पनि रङ लागिसकेको अवस्था छ। ल माथि टिकटक बनाउनेको साउन्ड त निकै ठुलो आयो।
यता ए यता हेरिराख न सुरुमा।
अहिले त बिहानै हो, अब यो प्राय मान्छेहरू भित्र छिर्नु खोज्नुहुन्छ, तर अब खासै थामिने अवस्था छैन मान्छेहरूलाई, र पनि एक दुईजनालाई यसो टाढाबाट आउनु भएकोहरूलाई चाहिँ दिइरहेछौँ छिर्नु, नभए त बिहान नै छ।
हो हो हो। हिजो आज कस्तो छ अवस्था?
हिजो आज एकदम भिडामभिड, मान्छेहरूको आवात जावत, मान्छेहरूको चाप अत्याधिक बढिरहेछ गोलो घरमा चाहिँ।
हिजो चाहिँ बढी थियो,
हजुर, हिजो एकदमै बढी थियो।
हिजो चाहिँ थामी नसक्नु भिड,
हजुर हजुर, हिजो चाहिँ थामिन नसक्नु थियो, हिजो होलीको दिन एकदमै थामिन नसक्नु थियो।
मान्छे हेर्न आएको आयो है।
हजुर,
कहाँ कहाँदेखि आउँछ यो? धरानदेखि कि धरान बाहिरको पनि छ मान्छेहरू?
धरानदेखि पनि धरान बाहिरदेखि पनि मान्छेहरू प्राय आइराख्नु भएको छ।
भनेपछि प्रहरीलाई थाम्न पनि अहिले हम्मे हम्मे जस्तो पो छ त त्यसो भने त होइन?
हजुर हजुर, त्यस्तै छ।
ल यसरी बिहानै लगाएको छ। कतिपय आउने जानेलाई चाहिँ टाढाटाढादेखि आउनेलाई चाहिँ उहाँहरूले र खुल्ला गरिदिइराख्नु भएको छ भन्ने जानकारी आयो। र यहाँ कतिपय खुल्ला पनि भएर उहाँहरू गइ पनि सक्नुभयो।
कन्सेप्ट त्यस्तो हुनुपर्छ क्या, कन्सेप्ट त्यस्तो हुनुपर्छ। अहिले हामीले बहुभाषिक पाठशाला बनाएको छौँ गोलो घर, त्यहाँ हेर्नको लागि मान्छेको भिड है, यत्तिकै भिड छ। त्यस्तो हुनुपर्छ भिजन भनेको। विकास भन्ने बित्तिकै एट्र्याक्सन हुनुपर्छ क्या। एट्र्याक्सन बिनाको विकास के विकास त्यो होइन? त्यो नाथे भनौँ न तपाईँले। त्यस्तो कहिले बोल्नुहुन्न उहाँलाई मै जस्तो बनाउँछ अब केही समयपछि। अरू पूर्ण सर त एकदम फर्मल हो नि त। उहाँ आर्मीमा लामो समय र वेलफेयर सेन्टरमा पनि सर्भिस एकदम राम्रो, म जस्तो बनाउनु पर्यो। 6 महिनापछि त त्यो नाथे भन्दै है। विकास भन्ने बित्तिकै चाहिँ विकासले मान्छेको मन जित्नुपर्छ क्या, होइन? थाहा हुनु पर्यो है। अब त्यहाँ एउटा चारपाटे भवन बनाएको भए त्यो यस्तो भवनमा को आउँथ्यो हेर्नु, होइन? यस्तो त मेरै छ भन्थ्यो, उसो घरमा हेरिहाल्थ्यो नि। सिसाको घर बनाइदिएको त्यहाँ अब के हो भनेर सेल्फी खिच्नेको भिड, नाच्नेको भिड देख्छु क्या, यत्तिकै भिड छ। त्यस्तो हुनुपर्छ भिजन भनेको। विकास भन्ने बित्तिकै एट्र्याक्सन हुनुपर्छ क्या। एट्र्याक्सन बिनाको विकास के विकास त्यो होइन? त्यो नाथे भनौँ न तपाईँले। त्यस्तो कहिले बोल्नुहुन्न उहाँलाई मै जस्तो बनाउँछ अब केही समयपछि। अरू पूर्ण सर त एकदम फर्मल हो नि त। उहाँ आर्मीमा लामो समय र वेलफेयर सेन्टरमा पनि सर्भिस एकदम राम्रो, म जस्तो बनाउनु पर्यो। 6 महिनापछि त त्यो नाथे भन्दै है। विकास भन्ने बित्तिकै चाहिँ विकासले मान्छेको मन जित्नुपर्छ क्या, होइन? थाहा हुनु पर्यो है। अब त्यहाँ एउटा चारपाटे भवन बनाएको भए त्यो यस्तो भवनमा को आउँथ्यो हेर्नु, होइन? यस्तो त मेरै छ भन्थ्यो, उसो घरमा हेरिहाल्थ्यो नि। सिसाको घर बनाइदिएको त्यहाँ अब के हो भनेर सेल्फी खिच्नेको भिड, नाच्नेको भिड देख्छु क्या, होइन? त्यस्तो हुन्छ।
मेरो त आँखाभित्र पस्छ अनि फेसबुकमा हाल्नुपर्छ कि भरे हो। यसरी कपालहरू मिलाउनु
यो कपाल चाहिँ हेर्नु न यहाँ।
यताबाट आएको कि
भित्र सबैले टिकटक बनाइरहेको छ। कि अहिले सक्दैन कि कहाँबाट पस्नु त मान्छेहरू आज नदिएको होला नि मान्छेले।
अन्त मम्मीसँग
खिच्नु एउटा।
ल मम्मीलाई म पक्रिँदा
ओके।
यो 5 करोड 75 लाख अलिकति बढी को धरानको सबभन्दा ठुलो ट्याङ्की यस्तो बन्दैछ। यसको संरचना यति बनिसकेको अवस्था छ। यो धरानकै ठुलो खानेपानीको रिजर्भ ट्याङ्की हो। यो चाहिँ यसरी निकै अग्लो बनाइएको छ र यसको काम अहिले आज चाहिँ भएको छैन, जे होस् हुँदैछ काम लगालग। तल यति काम भएछ र यतातर्फ चाहिँ यस्तो बनाइएछ। र यता खोला छेक्नको लागि चाहिँ, त्यो सर्दु खोला छेक्नको लागि चाहिँ ग्याबिङ वाल लगाइनेछ। यति गरेर निकै गहिरै खनिएछ। र यता पारीतर्फ चाहिँ यसरी पानी तानेर ल्याइएको हो। यो पहिले पनि ल्याइएको थियो र श्रमदान मार्फत फेरि पछि अर्को त्यो ठुलो पाइप चाहिँ थपिएको हो। पहिले सानो पाइप मार्फत आउँथ्यो, अहिले ठुलो पाइप मार्फत चाहिँ पानी आउने गर्छ।
ल यहाँ पनि सम्याइएछ र यहाँ अफिस पनि सञ्चालनमा आउनेछ। यहाँ यो खानेपानी ट्याङ्कीको अफिस चाहिँ यहाँनिर बस्नेछ र यसको पनि तयारी हुँदै रहेछ। अफिस घरको सानो अफिस घर ट्याक्क यहाँ बन्छ। र अघि मैले 5 करोड 75 लाख बढी किन भन्यो भने 44,916.37 रुपियाँ पनि यो खानेपानी व्यवस्थापन बोर्डले यसमा लगानी गरेको छ। र 81 साउन 19 गते सम्झौता भएको हो र यो चाहिँ वैशाख भित्रमा सक्ने हिसाबले काम भइरहेछ। अब एक महिना बाँकी छ। यो 1 करोड 50 लाख प्रदेश सरकारले 1 करोड सहयोग गरेपछि यो बाटो चाहिँ बन्दैछ। यो सुम्निमा पारुहाङ निर्माण स्थल चिन्डी डाँडा जाने बाटो अहिले पनि धमाधम बनिरहेको अवस्था छ। यो चिन्डी डाँडा जाने बाटो सुम्निमा पारुहाङ निर्माण स्थल 1 करोड 50 लाखको बाटो यो। ओहो ल एक टायल लाउन थालिएछ।
एकदम जिरो ल। दोबार गाँठी थियो।